सामाजिक सञ्जालमा अलिक बढी लेख्नुहुन्छ। उहाँ चाहिँ अलि लोकप्रियतावादमा अलिक बढी विश्वास गर्ने पार्टी पनि हो उहाँहरू पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पुरानो पार्टीहरू। र उज्यालो नेपाल पार्टी आफ्नो एजेन्डालाई अगाडि सार्ने र स्थानीय मुद्दाहरूलाई अगाडि सार्ने र त्यहाँको राम्रा कुराहरूलाई बाहिर ल्याउने र त्यहाँ अझै हामीले सुधार्नुपर्ने कुरा के छन् त्यसबारेमा चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउँदै लाने भन्ने कुरा हो। र अहिले घर घर जाँदै यति राम्रो रेस्पोन्स आएको छ कि अब काम गर्न सक्ने योग्य, लामो समयसम्म सामाजिक क्षेत्रमा काम गरेको अनुभव, झन्डै झन्डै 30-32 वर्ष मैले सामाजिक क्षेत्रमा काम गरेँ। नेपाली नागरिक संस्थाहरूको साझा सङ्गठन गैर सरकारी संस्था महासङ्घको अध्यक्षको रूपमा पनि मैले काम गरेँ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महासङ्घ सञ्जालहरूको पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न अवसर पाएको थिएँ र नेपालको कानुन निर्माण प्रोसेसमा पनि विभिन्न यो संसदीय समितिहरूसँग बसेर काम पनि गरेको छु। यो सबै कुराले गर्दा म सबैभन्दा बढी उपयुक्त पात्र हो भन्ने स्थानीय मतदाताहरूले विश्लेषण गरेका छन् र जनताले घर घर जाँदा यति अपार माया दिएको छ कि हरेक तपाईँले सामाजिक सञ्जालतिर हेर्नु भएको होला, यस्तो धेरै उहाँहरू खुसी हुनुहुन्छ। कहाँ अहिलेसम्म हराउनु भएको छ, आउनुभयो, हामीलाई एकदम राम्रो लागेको छ। कति पटक अरूलाई दिने, पटक पटक दिनुभएको छ। त्यहाँ भक्तपुरको एउटा विशेषता के छ भने एकचोटि जितेको उम्मेदवार फेरि दोहोऱ्याएर कहिले जितेको छैन र एकचोटि जितेको पार्टीले दोस्रो त्यही पार्टीले जितेको पनि छैन।